यो त बलियो रहेछ।
बलियो त, यो त बाख्रा ठिकै छ, गुरुङको छोरा हो, मजै छैन।
त्यो नि हो। अन्त यहीँ गर भन्न चाहन्छ, विदेश जा भन्न चाहन्छ?
यहीँ गर भन्ने, मैले जस्तै गर भने म त्यही हो।
तपाईँलाई चाहिँ?
अब मलाई त चाहिँ नि यहीँ ठिक लाग्यो। अब विदेश जानेलाई अब विदेशै मजा लाग्छ होला।
नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला म तनहुँ ब्यास 7मा रहेको छु। ब्यास 7 बिसी गैरामा रहेको छु। यहाँ चाहिँ हजुरको शुभ नाम?
मेरो नाम हर्काबहादुर गुरुङ।
हर्काबहादुर गुरुङले उहाँले चाहिँ आलु खेती लगायत बाख्रा पालन पनि गर्नुहुँदो रहेछ।
नमस्कार।
अनि तपाईँले यहाँ धेरै बाख्रा पाल्नु भएको रहेछ, हामीले देख्यौँ। यो कुन जातको बाख्रा हो?
यो बोयर जातको हो, बोयरको त्यो क्रसिङ बोयर जातको हो यो खास।
हजुर हजुर हजुर। अनि यो पाठापाठीहरू पनि धेरै नै देखियो। तपाईँको बाख्रा यति नै हो कि अझ धेरै छ भित्र?
छ भित्र नि छ, भित्र छ।
भित्र पनि छ है। यो बाख्रा पाल्दाखेरि कतिको गाह्रो सजिलो के छ यो?
अनि साह्रै गाह्रो त होइन, यसलाई घाँस र कुँडो पुर्याउनु पर्यो।
हजुर
अब कुँडो नि घाँस पनि काट्नै पर्यो, कुँडो नि पकाउनै पर्यो।
हजुर हजुर।
त्यति मलाई त त्यति गाह्रो त लाग्दैन।
त्यो बोयर बाख्रा भन्नुभयो होइन? बोयर बाख्रा राम्रो कि अर्को पहिला हामीले पालेको गाउँघरमा लोकल बाख्रा राम्रो?
खरी जातको, तर यसो खरी जातमा चाहिँ नि अलि वेट हाम्दैन, बोयरको अलिक वेट हाम्छ क्या।
ए अनि व्यवसाय हिसाबले यो पाल्दा राम्रो?
व्यवसाय बोयर ठिक, व्यवसायको लागि
हजुर हजुर। उत्पादन बढी हुने भयो, उत्पादन बढी हुने चाहिँ अब धेरै फाइदा हुने भयो।
धेरै फाइदा हुन्छ।
हुन्छ, हामी बिस्तारै भित्रतिर पनि केही बाख्राहरू हेर्न मिल्छ भने हामी जाउँ न।
मिल्छ मिल्छ।
ल हिँड्नु न।
ल
लगभग अहिलेसम्म तपाईँले सबैभन्दा ठुलो चाहिँ खसी पाठा कति किलोसम्म बनाउनु भएको छ?
मैले 110 किलो।
अहिलेसम्म सबैभन्दा ठुलो भनेको 110 केजी बनाउनु भएको छ।
110, 110 अनि 73 60, त्यस्तै हो।
ओहो, 73 बनाउनु भयो है। भनेपछि तपाईँले खानेकुरा यहीँ उत्पादन गरेर हो कि यहीँ हो है पुरै?
यहीँ आफ्नै यहीँ बनाउने।
ओहो, यस्तो व्यवस्थापन रहेछ है यहाँ चाहिँ।
उतापट्टि नि छ,
ए
उतापट्टिको बोयर जातको त्यो पाठा छ, भर्खर सानो ल्याएको छु कि, त्यो ठुलो हटाएर सानो ल्याएको छु कि।
हजुर। ए यो पाठा यो कति?
यो त एक वर्ष भएन, यो त 6-7 महिना कति भयो।
ए ए एक वर्ष पनि भएको छैन है, राम्रो रहेछ है यो।
अँ भएन।
यता पनि रहेछ।
छ छ।
अहिले यति बेला कति छ तपाईँको बाख्रा चाहिँ टोटल?
मेरो 20वटा छ, 20वटा।
20वटा छ है।
20वटा छ।
यहाँ त पहिला कतिसम्म पाल्नुभयो?
मैले 70सम्म गरेको।
70सम्म पाल्नुभयो। अहिले चाहिँ किन घटाउनु भयो?
अब अलिक मान्छे काम गर्ने पाइनँ, मैले मान्छे राख्छु भन्दा नि मैले काम गर्ने मान्छे पाइनँ, त्यसो आफू एक्लै लानु नभ्याएर अनि अहिले घटाएको।
हजुर। ए भनेपछि यहाँ राम्रो गर्नुभएको छ कृषिमा है।
मैले यहाँ टमाटर पनि गरेको थियो, अहिले त लगाएन टमाटर।
हजुर। आलु पनि लगाउनु भएको छ है अहिले?
यसलाई ल ल ल
ल ल ल ल धकाल धकाल। यो त बलियो रहेछ।
बलियो त, यो त बाख्रा
यो कति 8 महिनाको भन्नु त थुप्रै छ त यो त।
त्यस्तै भयो, एक वर्ष त भएन।
भनौँ भने जाउँ ल्याऊ।
यो त बाख्रा ल्यायो कि भनेर के फुत्तै आइहाल्छ।
यो माउहरू त एकदम ठुल्ठुलो छ त यो त।
त्यो ऊ त्यसको त्यो अहिले ल्याएको थिएँ नि बोको, ऊ त्यसको बच्चा हो कि यसको रातो माउको।
ए ए ए के रातोको?
त्यो अहिले ल्याएको थिएँ नि त्यसको।
बिहारी मोटर भर्खर ब्याएको बाख्राहरू हो।
कार्तिकमा 19 गते बुढो पाएको के, 19-20 हो
यी कति महिनाका पाठापाठी हुने? दुई कार्तिक
यो।
कार्तिकको 16 गते 19 गते
मक्सिर।
19 गते पाएको।
धेरै राम्रो रहेछ है यहाँ चाहिँ। कस्तो छ यहाँ बाख्रा पाल्नको लागि राम्रो उपयुक्त ठाउँ हो यो?
राम्रो छ एकदम, घाँस घसिलो छ।
हजुर।
घाँसको त म वन जङ्गलतिर जाँदै जाँदैन, यहीँ बारीबुढै टन्नै हुन्छ मलाई त।
भनेपछि बाख्राहरू पाल्नको लागि। अनि यहाँ तपाईँले कुखुरा पाल्नु भयो कि नै?
कुखुरो थोरै पाल्छु, त्यो व्यवसाय कुरो पाल्दैन।
ए व्यवसायिक रूपमा चाहिँ कुखुरा पाल्नु भएन, चाहिँ बाख्रा र अहिले विशेष गरी तपाईँ आलु खेती है।
आलु खेती, तरकारी खेती, यो तरकारी ऊ त्यो सेबिल छ, पहिले ऊ काउली लगाएको थियो, अहिले सानो सानो अलिकति लगाएको छ।
भनेपछि तपाईँको यो
त्यति यहाँ गाउँघरमा त्यति बिक्री हुँदैन, गाउँ बजारतिर लगाए हुन्छ, तर एकजनाले अलि भ्याएन के।
तपाईँको यो रातो माटोमा त आलु उत्पादन हुँदैन भन्छ है, तपाईँले कसरी फलाउनु भएको यहाँ त धेरै राम्रो हुन्छ भन्ने सुनेको थिएँ मैले।
अब मैले खै गर्दैछु के अरे, यहाँ मैले बाख्राको मल र कुखुराको मल हाल्छु। अनि यो खास कमिला लाग्छ भन्छ, कमिलालाई त पानी हालिदिएपछि भाग्दो रहेछ क्या।
ए भनेपछि यहाँ तपाईँको पानीको व्यवस्था पनि राम्रै छ।
छ, राम्रै छ, ठिकै छ। ल यो मैले यो हिउँदे सिमी लगाएको छ तरकारीको लागि होइन, अब आफूले नै खान्छ।
हजुर।
अब बेच्ने भनेको त त्यस्तै हो, यसो आफ्नो पाहुना यसो इष्टमित्र आयो भने तिनीहरूले दिने हो। के अरे यो राम्रो छ, यो एकदम मिठो हुन्छ हिउँदे सिमी। अनि टनेल टनेल
भनेपछि यो टढेर लाएर पुरै पुरै यो कुन सिजनमा हुन्छ यो विशेष कति कुन समय लाउने हो?
हिउँदे, यो त असार साउनतिर लाउने।
असार साउनतिर लाएर भदौ असोजतिर खाना सुरु हुन्छ है। अनि यहाँ टन्नै लसुनहरू पनि एकदम राम्रो देखियो त।
सुरु लसुन लगाएको छु मैले अलिकता, यसो अलिकता आफ्नो खानको लागि।
हजुर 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 हजुर
यो टनेलमा पनि मैले टमाटर लगाएको थियो, अहिले यो उन्सरी जात भन्ने लगाएको थियो मैले।
हजुर। ए
अनि अहिले यो गयो, अब यो सकियो, अब फेरि अलि पछि लगाउनु।
त्यो बिचा बिचा साग पनि हाल्नु भएको रहेछ नि त।
साग पनि लगाएको छु आफ्नो खानाको लागि। त्यहाँ ऊ त्यहाँ अलिकता प्याज लगाएको छु, जमा छु।
हजुर।
अनि ऊ त्यहाँ अलिकता के अरे काउली लगाएको छु, लोकल काउली
यो तपाईँले यो त ट्रसै हाल्नु भएको रहेछ त है।
ट्रस हालेको हो।
ए ट्रस यो फलामले यो पुरै यो त धेरै कति कति यो त राम्रै लगानी गर्नुभएको रहेछ।
पुरै फलाम पुरै। यो त ऊ के अरे के भन्छ, अनुदान कि के अरे,
ए अनुदानमा पाउनु भएको हो। ए हुन्छ, यसो यतापट्टिको टडेला पनि हेरौँ न त, अगाडि जाउँ न बुवा।
अनुदानमा पाएको के यो।
यतापट्टि राम्रो हरियाली, त्यो काउली बन्द के लाउनु भएको रहेछ?
यो काउली, काउली यो काउली लगाएको, यो काउली,
ए यो काउली हो यो पुरै?
काउली, ए काउली लगाएको छु, यो लोकल काउली हो, लोकल काउली, लोकल काउली,
ए यो लोकल काउली हो कि विकास? ए लोकल हो। ए
स्थानीय
स्थानीय त्यो के हो लोकल भन्छ नि।
यो त धेरै व्यवस्थापन त तपाईँको राम्रो रहेछ।
अब ठिकै छ के अरे, अब गर्न सक्दैन, अब मान्छे गर्ने मान्छे छैन। अब हामी दुईजनाले जति सक्छ त्यही गर्ने हो।
ए अलिक काम गर्ने मान्छे यसो लगाउँ यसो बेला बेला भन्ने मान्छे पाइँदैन।
पाइँदैन, मेला खेताला खेताला पाउँछ, हामी खेताला पाउँछ।
खेताला हो। ए
त्यो महिनावारी ढुक्क बसेर गर्ने पाउँदैन।
ए जस महिनाभरि पैसा दिएर बसेर एउटा रोजगार जसरी मान्छे बस्न चाहँदैन।
कोही पनि गर्दैन आजभोलि त, सबै सुखी।
तपाईँको यो ठाउँ पनि मिलेको रहेछ एकदम सम्म, एकदम एकनासको रहेछ है।
ठिक छ, ठिक छ। म ऊ त्यहाँ त्यो माछा पोखरीतिर ऊ त्यहाँ मैले माछा नि पालेको थिएँ, अहिले त मऱ्यो।
ए माछा पनि पाल्नुभयो?
माछा मैले पालेको
ए
यो के
अलि सिधा बनाइदिनु न।
अलि सिधा सोझो।
उहाँले मुखबाट टनेल बनाउनु उहाँले 77-78 सालमा रहेछ।
77-78 सालमा हो। भनेपछि यो काउलीहरू आफूलाई खानको लागि मात्रै कि थोरै बजार पनि लानुहुन्छ?
होइन, आफूले खानु मात्रै हो, आफूले खानु मात्रै।
ए आफूलाई खानु मात्रै, जे आफूलाई जति खाए पनि तपाईँले है
ए म बजारबाट कहिले ल्याउँदैन,
मान्छे आफन्तलाई मजाले बाँध्नुहुन्छ कोठेले।
म बजारबाट कहिले किन्दैन, सबैको आफूले बनाएर खाने हो।
ए भनेपछि अर्ग्यानिक खानुभएको छ बलियो। कति वर्ष हुनुभयो र?
म त भोगेँ नि 61 वर्षको।
61 वर्ष हुनुभयो। ओहो, भर्खर कस्ने हुनुहुन्छ तपाईँले त पाखुरा पनि ड्याङ्ग।
ए मजासँग जोत्छु नि म त ट्र्याक्टर।
ट्र्याक्टर त तपाईँले त रुई रुई पनि आउँदो रहेछ है। धेरै मजाको हुँदो रहेछ तपाईँ त।
अब ठिकै छ, गुरुङको छोरा हो, मजै छ नि।
त्यो नि हो। भनेपछि अब यो बाख्राहरू चाहिँ तपाईँले वर्षमा कति जति आम्दानी गर्नुहुन्छ बाख्रा बेचेर?
आम्दानी त त्यही हो, 3 लाख 4 लाख हुन्छ त्यो।
3-4 लाख रुपियाँ कमाउनुहुन्छ है? ए राम्रै रहेछ। किनकि तपाईँ यतिकै।
खसी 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 बेच्छु, पाठीहरू बेच्छु क्या, बोको चाहिँ नि बेच्दैन, खसी बनाएर बेच्छु क्या मैले।
हजुर हजुर हजुर। ए खसी पारेर चाहिँ बेच्नुहुन्छ। अनि दसैँमा चाहिँ बेच्नुहुन्छ हरेक वर्ष दसैँमा?
हरेक वर्ष, हरेक वर्ष।
हुन्छ, हामी तपाईँको यो कृषि गरेको ठाउँमा हामीले घुम्यौँ होइन। तपाईँले बताएअनुसार राम्रै रहेछ अनि अनुदान पनि पाउनु भएको रहेछ, धेरै राम्रो गर्नुभएको रहेछ। तपाईँ जस्तै एउटा जोस बोकेर बुढासालमा पनि यसरी काम गर्नुभएको छ। यो भिडियो हेरेर हामी जस्ता युवाहरूले नि जोस जाँगर देखाउन् होइन, यो कृषितिर पनि प्रेरित होस् होइन, राम्रो होस्, कृषि गरेर पनि गाउँमा बाँच्न सकिँदो रहेछ भन्ने एउटा सन्देश जाओस् भनेर।
अन्त होस्। अब त्यो इजरायल कोरिया जाने त यस्तै कृषक त हो, त्यो कृषक कामै त हो।
हो हो
त्यो कोरिया र इजरायलमा जस्तै हामीले नि यहाँ जङ्घार चलाउने त्यस्तै हामीले नि यहाँ गर्न सकिन्छ।
सकिन्छ।
जाँगर हुनु पर्यो, काम गर्नु सक्नु पर्यो।
हो, हाम्रो यो भिडियो हेर्ने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहीँ गर भन्न चाहन्छ कि विदेश जा भन्न चाहन्छ?
यहीँ गर भन्ने, मैले जस्तै गर भने म त्यही हो, त्यो भन्न चाहन्छु मलाई।
ल बुवा है त, आज बिदा है त।
ल ल नमस्कार, ल ल।